भृकुटी मण्डपको खुल्ला बजारमा सामान किनमेल गर्ने क्रममा 4 थान सुन भेटिएको छ। उक्त सुन 12 गते छोडेका हुन्। 20 गतेसम्म सुन लिन नआएपछि विभिन्न मिडियामा सम्प्रेषण गरिएको थियो। मिडियामा सम्प्रेषण गर्दा समेत नआएपछि काठमाडौँ निम्न व्यापारी सङ्घका प्रतिनिधिले न्युज 24 टेलिभिजनबाट प्रसारण गर्ने निर्णय गरियो। उक्त 4 थान सुन रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रमबाट प्रसारण गर्नका लागि रवि लामिछानेले टाइम दिएपछि काठमाडौँ निम्न व्यापारी सङ्घका प्रतिनिधि न्युज 24 टेलिभिजनमा गएका हुन्। रविले आज या भोलि प्रसारण गर्ने भनी बताएका छन्। विभिन्न मिडियामा राख्दा समेत सुन लिन नआउँदा लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासम्मको कार्यक्रममा पुर्याउँदा पीडितले चाँडै थाहा पाउनको लागि रवि लामिछानेको कार्यक्रमबाट सम्प्रेषण गरिएको काठमाडौँ निम्न व्यापारी सङ्घका पदाधिकारीले जनाएका छन्। रविले भनेका छन्, यसअघि पनि हामीले एउटा रिपोर्ट यस्तै प्रसारण गरेका थियौँ। त्यसपछि पीडक हाम्रो सम्पर्कमा आएर सामान लिएर गएका छन्। अब यो सामान पनि हामीले प्रसारण गर्ने बित्तिकै हाम्रो सम्पर्कमा आउने उनले विश्वास लिएका छन्। रविले भनेका छन्, सकेसम्म म यो विषयलाई आजै प्रस्तुत गर्नेछु। यदि भ्याइन भने पनि भोलिसम्म जसरी पनि प्रसारण गर्ने हामीलाई बताएका छन्। तपाईँलाई यो विषय कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव अनि प्रतिक्रिया पनि कमेन्टमा व्यक्त गर्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद।